Welcome छ साथीहरू मेरो युट्युब च्यानलमा। आरामै हुनुहुन्छ? म चाहिँ एकदम ठिक छु र अहिले खाना पकाउने बेला भइसकेको छ अनि म खाना पकाउन गइरहेको छु। र आजको मेरो सब्जी चाहिँ के रहेछ भनेपछि फुल फुलेछ घोगी। म तपाईँहरूलाई देखाउने छु घोगी। घोगी भनेको दुई किसिमको हुन्छ होइन। मैले चाहिँ सानोवाला होइन, ठुलोवाला घोगी बनाउन गइरहेको छु। म देखाउने छु कस्तो छ भनेर घोगी। यो चाहिँ ठुलो घोगी, यसलाई मजाले धोएर यसरी बोइल गर्ने होइन। बोइल गरिसकेपछि मजाले पाक्छ नि त, त्यसपछि निकाल्ने। म देखाउँछु अहिले। आगो, मेरो घोगी चाहिँ रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। यसको चाहिँ मासु पिस पिस निस्किसक्यो होइन। अब यसलाई निकाल्ने हो मजाले, त्यसपछि फ्राई गरेर ल्याम ल्याम खाने हो। ओए, देख्न सक्नुहुन्छ घोगी रेडी भइसक्यो होइन। अब यसलाई चाहिँ यसरी मासु निकाल्ने हो, एउटा एउटा मासु निकाल्ने। यसरी मासु निकालेर यो मासु यता राख्ने, त्यसपछि त्यही मासु फ्राई गर्ने हो यसरी। यति धेरै हो, निकाल्दा निकाल्दै हुने फेरि यत्रो हो। खाना फेरि घरभरिकालाई पुग्दैन, दुई दुई तिन तिन त चोक्टा हो। यसरी यो मजाले निकाल्ने, यसरी यसरी। ओए खस्यो यार। यो चाहिँ यस्तो हुन्छ अनि यसरी फालिदिने हो यो, यस्तो गरेर यो चाहिँ खाने। देख्न सक्नुहुन्छ है, यो चाहिँ फ्राई गरेर खाने। म देखाउँछु अहिले फ्राई गर्दा कस्तो हुन्छ भनेर। ल भयो, मेरो घोगी रेडी भइसक्यो होइन, देख्न सक्नुहुन्छ मासु मासु। अब यसलाई चाहिँ ग्यास खोलेको छैन यार, बिर्सिन्छु कति फोहोर ग्यास। नास्ता पकाएर यत्तिकै छ होइन। अब मेरो घोगी यति मलाई, यति बुढालाई, यति बाबालाई, यति मम्मीलाई, यति छोरालाई। अब बाजे बोजूले खानुहुन्न होइन। तेल रेडी भइसक्यो होइन। अब चाहिँ म हाल्ने छु। आगो बल्छ क्या हो। भइसक्यो, हालिसक्यो। मजाले चलाउने यसरी। वाउ, खतरा देखियो त। मैले नुन, बेसार, अलिकति धुलो खुर्सानी हालिसकेँ। नुन अहिले हालेपछि पानीसँग मजाले सबै पानी निस्किन्छ। अब यसलाई मजाले पकाउनु, सुक्खा गराउने जबसम्म यो फ्राई हुन्न रातो रातो। यस्तो भइसक्यो। भुट्दा भुट्दै अझै रातो गराउने यसलाई। वाउ, ओए रातो भइसक्यो, देख्न सक्नुहुन्छ। तेल, तेल झन् अझै एकछिन भुट्छु धेरै बेर। वाउ, यति यति मजा आउँछ नि खान। पहिला हामी घर आउँदा कि सानो सानो हुँदा बाल्टी बाल्टी बटुलेर ल्याउँथ्यौँ, यस्तै बनाएर खाइन्थ्यो, कति मजा आउँथ्यो। यता चाखौँ न है, कस्तो छ भनेर चाख्छु म। मिठो भयो। यो चाहिँ भइसक्यो, यसमा नुन ठिक्क छ होइन। अब म मेरो बुढोलाई चखाउन गइरहेको छु कस्तो छ भनेर होइन, अनि कस्तो रियाक्सन हुन्छ ल। नुन फेरि धेरै चाहिँ हालिदिन्छु म। ओए भाइ, यो त नुनिलो भयो देखियो यार, हत्तेरिका। अझै एउटा दुइटा राखिदिउँ, देखिन्न। अब खुवाउनु पर्यो बुढोलाई। बाजे, आ गर, आ गर।
नुन हालेको।
देख्यौ यार, खाऊ न।
थट।
गलेन के, लौ निकालेर खाऊ।
हात त्यस्तो पुरो छ खेतबाट आएको
छैन कि नुनिलो, खाऊ न।
आहा।
भेरी गुड। मेरो बुढा खेतमा काम गरेर आएको। पानी ल्याइदिउँ। कसरी थाहा पायो बे?
देखिन्न।
नुन देखेको थियो त, भाँडै तल्क्यो त हो न, नुनै नुन यस्तो पनि हुन्छ हत्तेरिका। त्यो पनि खाएँ। यो चाहिँ मेरो के हो यो? घोगी, बड्का घोगी रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। ओए खस्यो यार।
नचलाउन।
कति मिठो छ क्या। कति चकचके बच्चा हो यार, कति मिठो छ। सुकुटी जस्तै लागिरहेको, सुकुटी जस्तै छ।
हो र।
अझ यसमा प्याज स्याज हालेर बनाएको भए।
मलाई मन नपर्ने चिज नभने बुझ्यौ?